हामीसँग पैसा छैन, अनि फेरि कसैको पछि लाग्नुपर्छ। गर्दाखेरि हामी त्यसरी अरू पार्टीको पछि लागेर हिँडेर हमेसा हामीलाई पछि नै परेको छ। अब सुन्दा अब भन्ने भने अब मैले त खासै अरू पार्टीमा त थिइनँ, म यो पार्टीमा लाग्नुभन्दा अगाडि। अब यो माओवादी पार्टीले अब हाम्रो जति पनि दलित समुदायहरू छन् उहाँहरूले चाहिँ अब माओवादी पार्टी आएरै बल्ल हामीले यतिको सम्मानसँग उ गर्न पाएको, सबैसँग बसेर खान पाएको भन्ने कुरा हुन्छ। त्यो चाहिँ एकदम रियल हो है। पहिला अब जनआन्दोलनमा दलितहरू रोडमा उत्रिए, अहिले मन्त्रीमण्डलमा दलित कोही पनि छैन। त्यसको आवाज उठाउने कसले? भातृ सङ्गठनको साथीहरूले आवाज उठाउँथ्यो भने त हिजो प्रभात भाइहरू जस्तोले न्याय पाउने थियो होला नि, नवराज विकहरू जस्तो न्याय पाउने थियो होला नि त। खै त नि अब भातृ सङ्गठन पनि नभएका होइनन्, हाम्रो धेरै छन् अगुवाहरू, धेरै माथि पुग्नु भएको छ। उहाँहरूले किन आवाज निकाल्न सक्नु भएको छैन? दलितको बारेमा किन बोल्न सक्नु भएको छैन? जो अन्यायमा परेको छ नवराज विका अनि अर्को के मिजार भन्नुहुन्छ हाम्रो यहाँ धेरैचोटि म कार्यक्रममा जाँदा त अजित मिजार, उहाँको मैले धेरै सुनेको छु, मैले पनि त्यति ज्ञान लिएको छैन।
अजित मिजार।
अब उहाँहरूले चाहिँ उहाँहरूको बारेमा न्याय दिलाइदिनु पर्ने नि त। छन् हाम्रो मान्छे पनि छन्, संसद नै भएका छन्, मन्त्री नै भएका छन्, दलितमा सबै भएका छन्, नबुझेको कोही छैन है सर। अब अहिले बुझेर पनि हामी पछि परेको किन त भन्दाखेरि चाहिँ सही जग्गा के हो भन्ने थाहा पायो, बुझ्नु त। सबैको एकता बनाएर हामी यो नेपाल दलित पार्टी अरू पार्टी जस्तै पार्टी हो। नेपाल दलित पार्टीमा सबैको एकता बनाएर हिँडेपछि आज हामी मानव मानव नै हो, हामीलाई सबैलाई सम्मान चाहिन्छ भन्ने चाहिँ त्यो भने हामीले त पहिला हामीले राजनीति नै रोजिएन, पण्डित पनि रोजिएन होइन। हामीले न राजनीति रोजियो न पण्डित रोजियो, हाम्रो सिप भयो हुन्छ, हामीलाई सिप गरेर खान पुग्यो हुन्छ भन्ने होइन। त्यही सिपकै आधारमा तल पाऱ्यो। अहिले त त्यो सिप त सबैले गर्छन् नि, अनि हामी किन तल त भन्दाखेरि तपाईँ हाम्रो एकजुटता नभएर तल परेको हो। त्यो भएर चाहिँ हामी सबैको एकता बनाएर हिँड्नुपर्छ भनेर भन्ने। अब हाम्रो पार्टीको बारेमा नि अब अलिअलि सरले भनिसक्नु भएको छ। अब हजुर एकतिर हिँड्दैन, हजुर एकतिर हिँड्दैन गरेरै एकता नभएर चाहिँ हाम्रो अब खुल्न अब 10 वर्षबाट नि बढी भयो होला नेपाल दलित पार्टीको स्थापना भएको। अब सबै 75 जिल्लाहरूमा चाहिँ अब सायद पुगिसकेको छैन होला, म पनि 1 वर्ष भयो, मलाई पनि त्यति ज्ञान छैन। अब चाहिँ अब हाम्रो यो बागलुङ जिल्ला लगायत अरू अरू कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू सबैले अब सङ्गठनमा लागौँ होइन। सङ्गठन गर्ने कसरी, अब कतिपय हजुरहरूले पनि बुझ्नु भएको छ, सबैले आफ्नो बुझेका बुझाइहरूलाई लगेर सबैले हातमिलालो गरेर अगाडि बढौँ। अब यस्तो ठाउँमा सङ्गठन गर्न सकिन्छ है, ल मेरो यस्तो मान्छे छ, ल यसरी सङ्गठन गरौँ भनेर त्यसरी बोलाउनु, हामी जाऊँ भनौँ, त्यसरी अब हामी सङ्गठनमा लागौँ होइन। अब सधैँ यसरी पछि परिराखेर हुँदैन। अब हेर्दै जानु, अब स्वतन्त्रको कुरा पनि निस्किएको थियो। स्वतन्त्रको कुरा अब कस्तो हो भने मलाई कुनै पार्टी चाहिँदैन, सबैबाट म हार खाएँ, म स्वतन्त्र एक्लै लड्न सक्छु भनेको एउटा क्षमता भएको व्यक्तिले मात्र स्वतन्त्र जित्ने हो। अब हामीसँग त न क्षमता छ न पैसा छ होइन, न हामीसँग केही पनि छैन। अब हामी सबैको एकता बनाएर हामीले पावरमा ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। साथीहरूलाई नि अब त्यही साथ सपोर्टको अपेक्षा गरेको छु मैले होइन।
हजुर।
अब हामी चाहिँ अरूको पछि लागेर हिँड्ने होइन, अब आफ्नै ठाउँमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने अब भाइहरूलाई भन्छु। अब भाइहरूले त अब नबुझ्नु भएको छैन, अब अरू अरू पार्टीमा नि अब सङ्गठनमा हुनुहुन्छ होला, वार्डमा, नगरमा, कमिटीमा त बस्नु भएको छ होला होइन।
होइन, छैन, हामी बल्ल।
यदि भए पनि केही छैन, आफ्नो पार्टीलाई आफ्नो उसलाई चाहिँ अब कसरी बढ्ने कसरी बढाउने भन्ने हजुरहरूको सरसल्लाहबाटै अगाडि बढ्ने हो, त्यसरी नै अगाडि बढ्न सकिन्छ, त्यही भन्न चाहन्छु होइन।